नमस्कार, बुटवल बहसमा हार्दिक स्वागत छ। बुटवल बहस बुटवल टुडे टिभीको प्रस्तुति हो। बुटवल बहससँगै सरिना मरासिनी उपस्थित छु। हामीले बुटवल बहसमा रहेर समसामयिक विषयमा चर्चा गर्ने गर्छौँ। अहिले निर्वाचनको माहौल छ, जताकतै निर्वाचनका कुरा छन्। यसै सन्दर्भमा आज हामीले राष्ट्रिय स्वाधीनताका लागि नेपाली मञ्चका अध्यक्ष पदम कार्कीसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
चुनाव नजिकै आइसकेको छ, चुनावी अभियानमा कतिको लाग्नु भएको छ नि?
चुनावी अभियानमा हामी चुनाव सम्बन्धी गतिविधि त गरेका छौँ, तर राजनीतिक दलहरू चाहिँ उम्मेदवार बोकेर अनि चुनावको भोट माग्दै हिँडेको अवस्था होइन। चुनाव किन हुँदैछ, कसो हुँदैछ, कसो गर्ने होला भन्ने खालका अभियान हामी चलाइराखेका छौँ।
कहाँ कहाँ पुग्नु भएको छ नि त्यस्तो अभियानमा?
अब एक त हामी बुटोल केन्द्रित गतिविधिमै भयौँ।
हजुर।
बुटोलमै हामी चुनावमा होमिएका उम्मेदवारहरू, सबै दलका उम्मेदवारलाई हामीले एकै ठाउँ गराएर पनि चुनावका बारेमा कुरा गऱ्यौँ। अरू चाहिँ हामी विभिन्न उम्मेदवारहरूसँग पनि अलग अलग पनि भेटघाट गऱ्यौँ र हाम्रो कुरा यति भयो कि यो चुनाव जो अप्रत्याशित रूपमा आयोजना भयो, यसले बोकेर लिएर आएका चाहिँ सम्भावित जोखिमहरू र यसलाई जसरी पनि पर्गेल्नै पर्ने बाध्यात्मक अवस्थाहरूबाट हुन गइरहेको यो चुनावलाई कम जोखिम बनाउने, कम देशको हितमा हुने, ज्यादा से ज्यादा चाहिँ लोकतन्त्र सुदृढ गर्ने स्थिति कसरी निर्माण हुन सक्छ भनेर हामीले छलफल चलायौँ, छलफल चलाइरहेका छौँ। हामी त्यस्तो चासो सरोकार बढाएका छौँ। तर यो चुनावमा चाहिँ यहाँ भोट हाल्ने, यहाँ नहाल्ने यस्तो खालको गतिविधि होइन कि चुनावलाई एउटा लोकतन्त्रको चाहिँ नियमित अभ्यासका रूपमा यो चुनाव आकस्मिक भए पनि यसलाई स्वाभाविक कसरी बनाउन सकिन्छ, राष्ट्रिय हितमा यसलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने अभिप्रायले हामीले यो चुनावलाई नजिकबाट पर्गेलेर हेरेका छौँ।
त्यसो हो भनेदेखि तपाईँहरू आफ्नै तरिकाले यो निर्वाचन सम्बन्धी बुझाउन सर्वसाधारण व्यक्तिको घरमा जाँदाखेरि त एउटा दल र स्वतन्त्र मान्छे जाँदाखेरि उनीहरूको प्रतिक्रिया फरक हुन्छ। कस्तो पाउनु भएको छ नि यो निर्वाचनलाई लिएर उनीहरूको भनाइ बुझाइ?
अब हामी घर दैलो नै गरेर प्रतिक्रिया मागेको त छैनौँ, तर प्रतिनिधिमूलक हामी जो मान्छेहरूसँग भेट्छौँ त्यो सर्वसाधारणभन्दा ज्यादा हामी सचेत मान्छेसँगै यसका बारेमा बढी कुरा गरिरहेका छौँ।
भेटघाटका क्रममा जहाँ सर्वसाधारण
सचेत मान्छेहरूसँगबाट हामीले भेट्दा यो चुनाव चाहिँ बाध्यताको चुनाव आयो, यो आकस्मिक रूपमा आयो, यो चुनावमा कुनै हौसला हामीमा छैन, यो चुनाव हाम्रा निम्ति कुनै उत्सव पनि होइन, तर किन यस्तो भइरहेको छ हामीले यो बुझेका छैनौँ, तर चुनावमा हामी सहभागी हुनुपर्नेछ भन्ने अनभिज्ञताको निराशा चाहिँ बुजुर्ग वर्गबाट पनि चुनावको आकस्मिकतालाई हेरेर यो चुनावलाई चाहिँ अनभिज्ञताको चाहिँ अनि अनभिज्ञताका रूपमा चाहिँ मान्छेहरूले प्रतिक्रिया दिएका छन्। सरसाधारणले भन्ने कुरा त हामीले अरू अरू माध्यमबाट पनि अरू अरू मिडियाबाट अनि मान्छेका धेरै कुरा हामी सबैलाई थाहा छँदैछ।
सोसल मिडियैबाट पनि थाहा हुन्छ।
अब ती सर्वसाधारण जनताले चाहिँ त नाराका रूपमा, हुइमका रूपमा मात्रै चुनावलाई चाहिँ हेर्ने स्थिति पनि छ। कसैले गीतका लयमा, कसैले नाराका लयमा, कसैले सेलिब्रेटीका रूपमा चाहिँ उम्मेदवारलाई हेरेको चाहिँ भावमा यो चुनावलाई बोकेर हिँडेको, दौडेको हामी देख्छौँ। चुनाव त्यो पनि हुन्छ, त्यस्तो पनि हुन्छ चुनावमा, तर मूलभूत कुरा त्योभन्दा बढी अनि देश र जनताकै विषयमा केन्द्रित रहेर बुझेर अनि चुनावमा गरिने मतदानलाई आफ्नो सार्वभौम अधिकारको हस्तान्तरण जनप्रतिनिधिका रूपमा एकजना कोही उम्मेदवारलाई तत्सम्बन्धित ठाउँको मान्छेले आफ्नो भोट दिँदा मैले मेरो सार्वभौम अधिकारको हस्तान्तरण गर्दैछु भन्ने जुन गम्भीरताका साथ चुनावलाई लिनु पर्थ्यो, त्यो गम्भीरताका साथ यो चुनावलाई लिएको देखिएको छ।
कसैबाट पनि त्यस्तो लाग्दैन नि।
त्यस्तो देखिँदैन। यसमा के छ भने कुरा नै अर्कै छ।
कुरा नै नयाँ र पुरानो भन्ने छ, होइन? अनि कुरा नै यसमा खलनायक र नायक भन्ने छ। त्यस्तो हामीलाई लाग्दैन। जो चुनावमा होमिएका जो जति पनि राजनीतिक दलका मान्छेहरू, राजनीतिक दलहरू, राजनीतिक दलका उम्मेदवारहरू जो जति हुनुहुन्छ, उहाँहरू यो लोकतन्त्र, यो लोकतान्त्रिक संवैधानिक व्यवस्थाभित्र नै अनि राजनीतिक चुनावी प्रक्रियामा अनि अभ्यास गर्न, त्यसको एक्सर्साइजमा जनताका बिचमा परीक्षित हुनका लागि गएको स्थितिमा त्यहाँ कोही भिलेन हो कोही नायक हो भन्ने गरी जो गइएको छ, यसले
अहिले त लगभग अहिले तपाईँले भनेकै नयाँ पुराना जस्तो जुन दलको पनि त्यही परिपाटी छ नि।
लोकतान्त्रिक प्रक्रियामा यसले अलिकति असर।
जस्तो अहिले त आफ्ना चुनावी कार्यक्रमहरूमा पछाडि अध्यक्ष या सभापतिका ठुल्ठुला फोटाहरू राखेर अनि त्यसपछि बल्ल त्यो क्षेत्रको उम्मेदवारका फोटाहरू राखेर चुनावी अभियानमा छन् दलहरू।
यो चाहिँ कस्तो भयो भने यो एउटा कोही राष्ट्रिय फिल्म सुटिङ हुँदै त छैन। यो देश बनाउने, जनताको चाहिँ हितमा काम गर्ने अनि देशको सार्वभौम सत्तालाई चाहिँ नवीकरण गर्ने, होइन, व्यवस्थालाई नवीकरण गर्ने, व्यवस्थालाई सुदृढ गर्ने अनि आफ्नो जनप्रतिनिधित्वलाई चाहिँ नवीकरण गर्ने।
हजुर।
त्यसमा नयाँ अनुहार पनि आउन सक्छन्, नयाँ प्रतिनिधि बनेर पनि आउन सक्छन्, पहिल्यै प्रतिनिधि बनिसकेकाहरू पनि दोहोरिन सक्छन्। तर यसमा चाहिँ गम्भीर रूपमा चाहिँ देशलाई, देशको व्यवस्थालाई नवीकरण गर्ने, लोकतन्त्रलाई नवीकरण गर्ने मूलत, अनि जनप्रतिनिधित्वलाई पनि नवीकरण गर्ने, यो चुनावलाई त्यसरी लिनुपर्ने थियो। तर चुनावलाई त्यो वेबबाट लगिएको छैन कि चुनावमा चाहिँ खलनायक र चाहिँ हिरोका रूपमा चाहिँ एउटा राष्ट्रिय निर्वाचनको नाममा एउटा कुनै फिल्मको आयोजना भयो कि भन्ने जस्तो हामीले अब त्यो तहबाट यसको टिप्पणी गर्न खोजेको त होइन। तर हाम्रो बुझाइ के छ भने यो चुनाव चाहिँ प्रायोजित राष्ट्र, यो देशमा भएको प्रायोजित दुर्घटना भदौ विद्रोह र त्यो विद्रोहबाट निर्माण भएको गैरदलीय अनि सरकार र त्यो सरकारबाट आयोजित अप्रत्याशित यो निर्वाचन र यसले दिने परिणाम के हो भन्ने जो जहाँसम्म तपाईँको जो जिज्ञासा छ, यो परिणामले हार जित पनि दिन्छ, मान्छेलाई प्रतिनिधि सभाको सदस्य पनि बनाउँछ, अनि पराजित पक्ष पनि हुन्छ, अनि विजयी हुने पक्ष पनि हुन्छ, एउटा संसद बन्छ।
जस्तो भर्खरै तपाईँले त्यो सरकार गठन भएपछि ल्याएको चुनाव भन्नुभयो। सरकार गठन भए पनि निर्वाचन नगर्न पनि सक्थ्यो र?
नै सरकार गठन भए पनि त्यो सरकार चाहिँ ले आकार जो लिनु पर्थ्यो नि राष्ट्रिय, त्यो राष्ट्रिय आकार थिएन।
के थियो त उसो भए?
त्यो एउटा खास समूहको मात्रै सरकारका रूपमा भयो भन्ने त अहिले पनि पटाक्ष भइरहेकै छ नि। त्यो सरकारमा भएकाहरू चाहिँ अहिले चुनावी सरकारमा चाहिँ मन्त्रीका रूपमा भएका मान्छेहरू चाहिँ यो चुनावमा त्यो मन्त्री पद चाहिँ त्यहाँ बिसाएर यो चुनावमा दौडिरहेका छन्। अनि त्यसले चाहिँ यो चुनावबाट फेरि चुनावी सरकारमा बसेकाले चुनाव गराएपछि अनि एकछिन त्यो मन्त्री पद थाती राखेर फेरि चुनावबाट जिते भने त फेरि मन्त्री हुने लालसासित चाहिँ राजनीतिक
त्यहाँ गएपछि 3 महिनामा नै त्यो गन्ध थाहा पाएर फेरि निर्वाचनमा उठ्दैछन्, उठिसके।
त्यो राजनीतिक लाल थाहा पाएर भनेपछि त त्यो राजनीतिक लालसा त प्रकट भयो नि त। र त्यसले गर्दाखेरि मैले भनेको के हो भने सुशीला कार्कीको नेतृत्वमा बनेको जो सरकार थियो त्यो राष्ट्र छ अनि थियो पनि, अहिले त मन्त्रीहरू त कैयौँ घट्नुभयो नि त।
सरकार छ। हजुर।
त्यो सरकार चाहिँ ले राष्ट्रिय प्रतिनिधित्व गर्दैन थियो। एउटा चाहिँ देशमा एउटा ठुलै खालको चाहिँ दुर्घटना, एउटा त्यसलाई विद्रोह पनि भन्नुहोस्, एउटा राष्ट्रिय अप्रिय घटनाबाट देश थिलो थिलो भएको बेलामा त्यो राष्ट्रमा कस्तो सरकार बन्नुपर्छ भन्ने कुरा यहीँको राजनीतिक शक्तिहरूका बीचबाट एउटा राष्ट्रिय सरकार निर्माण भएको भए त्यो सरकारले गराउने निर्वाचन स्वाभाविक रूपमा चाहिँ सर्वपक्षीय अपनत्वको निर्वाचन हुने थियो। अहिले निर्वाचन कस्तो छ त भन्दा लोकतन्त्रका हिसाबले निर्वाचनलाई लोकतन्त्रको अभ्यास भन्ने, त्यसो भनिसकेपछि यो निर्वाचन कस्तो भइदियो, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार जस्तो भएन। कुनै पनि राजनीतिक दललाई यो निर्वाचन रुचिको विषय छैन एक। अनि यो निर्वाचनमा मेरो विश्लेषणमा, मेरो बुझाइमा यो निर्वाचनमा आम नेपाली जनताको चाहिँ उत्साह छैन। अनि यसमा चाहिँ केही पक्षहरू जो यो निर्वाचन हाम्रो नेपाली निर्वाचनलाई अमेरिकामा यसको चाहिँ अनि बाजी राख्ने गेम चल्ने निर्वाचनका रूपमा विकसित भयो नि त। यो पछिल्ला घटनाक्रमले हाम्रो निर्वाचन, नेपाल सानो एउटा देशको, स्वाधीन देशको निर्वाचनका सम्बन्धमा अमेरिकामा बाजी खेल्ने बाजी आयोजना भएको छ, त्यहाँ करोडौँ करोडको बाजी चलिरहेको छ। यसले पनि हाम्रो राष्ट्र चाहिँ त्यो चाखको निर्वाचनलाई त्यस्तो चाखको विषय बन्नुपर्ने जरुरत थिएन। त्यसबाट पनि के देखिन्छ त भन्दा यो निर्वाचन राष्ट्रिय हितमा भन्दा पनि अन्तर्राष्ट्रिय चासोमा चाहिँ बढी अनि लप्किरहेको छ कि लम्किरहेको छ कि जस्तो कुरा चाहिँ विभिन्न चाहिँ घटना र समाचारहरूले त्यस्तो कुरा देखाइरहेको छ, जुन कुरा हाम्रो राष्ट्रिय हित विपरीतको कुरा हो। हाम्रो राष्ट्रलाई त्यस्ता कुराहरूले अहित गर्छ। त्यस कारणले गर्दा यो निर्वाचन चाहिँ हामी सम्पूर्ण नेपालीहरूको उत्सव हुनुपर्थ्यो, त्यो उत्सवका रूपमा छैन। यो निर्वाचन 84मै हुने निर्वाचन 82मा गर्नका लागि चाहिँ कुनै घटना प्रायोजन भएको थियो भन्नका लागि प्रशस्त प्रमाणहरू भयो।
उसो भए 84 को अङ्क घटेर 82मा आएको मात्रै हो त नेपाली जनताले बुझ्नुपर्ने?
त्यो त त्यही नै भयो नि। यो त्यस्तो हिसाबले त यो आवधिक निर्वाचन पनि होइन, यो मध्यावधि निर्वाचन पनि होइन, एउटा आकस्मिक रूपमा आयोजित अप्रत्याशित निर्वाचन हो यो।
निर्वाचन नगरी पनि देशलाई निकासा छैन होला नि त।
होइन, निर्वाचन नै सबै देशका निम्ति निर्वाचन नै निकासा भन्ने कुरा हुन्न। कहिलेकाहीँ निर्वाचनहरू चाहिँ सही समय र सन्दर्भमा गरिएन भने त्यस्ता निर्वाचनहरूले सिँगै देश कोल्याप्स हुने खतराहरू पनि
खैर, निर्वाचन हुँदैछ, अब हुँदै जाओस्, हामी यही माहौललाई नै अगाडि बढाउनुपर्छ।
हुँदैछ। हो हो हो
मात्र एक हप्ता मात्रै बाँकी छ, अब सबै प्रक्रियाहरू नै अगाडि बढिसकेका छन्, यी कुराहरू पछाडि छोड्ने बेला भइसकेको छ।
ठिक हो।
अहिलेको उत्साह मतदाताहरूको कम छ भन्नुभयो, तपाईँ आफै पनि बुझाउँदै हिँड्नु भएको छ। तपाईँ त संविधान सभाका लागि नागरिक अभियान चलाएर हिँडेको मान्छे, अहिले के हुँदैछ नि?
अब संविधान सभाबाट देशमा चाहिँ संविधान सभा हुन नसकेर संविधान सभा चलाइएको थियो। त्यो देशमा संविधान सभा पनि सम्पन्न भयो, ऐतिहासिक संविधान सभा सम्पन्न भयो। त्यो सम्पन्न भएपछि त्यसबाट बनेको संविधान र त्यो संविधान अनुसारको संवैधानिक व्यवस्थामा त आज पनि हामी छौँ नि। त्यसले गर्दा त्यस अर्थमा चाहिँ त्यो अभियानले चाहिँ एउटा सार्थकता प्राप्त गर्यो। देशले संविधान सभाबाट संविधान प्राप्त भयो र त्यही संविधान अन्तर्गत नै अहिले हामी यो चुनावी माहौलमा, आकस्मिक चुनावी माहौलमा चाहिँ हामी छौँ। चुनावको एक हप्ताको नजिक नजिकमा हामी छौँ। त्यसले गर्दा त्यो आन्दोलन हामीले त्यो सन्दर्भमा त्यति बेला एउटा इस्युमा संविधान सभा मान्ने र नमान्ने इस्युमा दैनिक रूपमा चाहिँ मान्छे मरेका समाचारहरू मात्रै, द्वन्द्वबाट चाहिँ मान्छे मरेका, सरकारी पक्ष र चाहिँ विद्रोही पक्षबाट दैनिक रूपमा मान्छे मरेको मात्रै समाचारले हामीलाई पिरोल्थ्यो र हामीले त्यस्तो संविधान सभाको विषय सबै नेपालीको विषय बनाउँदा के फरक पर्छ र भनेर हामीले त्यो मुभमेन्ट चलाएका थियौँ। त्यसको महत्त्व के थियो भने देशमा शान्ति कायम गर्नु थियो, देशमा राष्ट्रिय एकता निर्माण गर्नु थियो, देशमा संविधान सभाबाट नै अनि नेपालको संविधानको निर्माण गर्नु थियो। त्यो कुरा त हामीलाई प्राप्त भयो नि।
जस्तो तपाईँहरूले संविधान निर्माण त गर्नुभयो, तर अहिले पनि संविधानका कति बुँदाहरू चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुराहरू उठिरहेका छन्।
त्यो स्वाभाविकै छ नि।
पर्याप्त
त्यो स्वाभाविक यस कारणले छ कि संविधान त कुनै अब अनि अविचल स्थिर चिजै होइन, त्यो त सधैँ चलायमान हुन्छ, त्यो लचिलो हुन्छ कि समाजको आवश्यकतामा, सामाजिक व्यवस्थामा देखिएका चाहिँ व्यवधानहरूमा के कुराले चाहिँ व्यवधान भयो भनेर खोज्दाखेरि त्यो व्यवधान फुकाउनका निम्ति चाहिँ गरिने उपाय त संशोधनको कुरा हो। त्यो असंशोधनीय विषय नै होइन। संशोधन यसमा चाहिँ आवश्यक छ, तर के चिज आवश्यक छ भन्ने कुरा खुट्याउन चाहिँ अनि के चिज संशोधन गर्ने हो, कसले के संशोधन गर्न चाहिरहेको छ, कसले के संशोधन गर्न चाहिरहेको छ,
यही संशोधनको लागि फेरि अब युवा आउनु पर्यो भन्ने मान्छेको पनि त लहर छ नि।
त्यो कोही अन्यथा होइन। युवा त युवाबाटै राजनीति हुन्छ नि। हामी पनि युवामै, हामी पनि 22-23बाटै, 22-23कै उमेरमा चाहिँ जनप्रतिनिधि भएको थियौँ। कति मान्छेहरू त एकदम सानो उमेरमा मन्त्री भइसकेका छन्, त्यो युवा अवस्थामै हुन्छ। अघिल्ला व्यवस्थाहरूमा पनि, पञ्चायती व्यवस्थामा पनि, बहुदलीय व्यवस्थामा
जस्तो पञ्चायतीमा पनि युवा हुँदाखेरि आफू राजनीतिमा आएका मान्छेहरूले पनि अहिले पनि उनै भइरहेर हामीलाई चाहिँ बुढा लागेको त हो।
त्यो चाहिँ हो, त्यो चाहिँ बरु हो। किनकि यी मान्छेहरू
उतिखेर युवा चाहिने, अहिले फेरि युवा नचाहिने भन्ने हुन्छ।
त केपी ओली गृहमन्त्री हुँदा त युवा नै हुनुहुन्थ्यो, शेरबहादुर देउवा गृहमन्त्री हुँदा त एकदम कलकलाउँदो युवा नै हुनुहुन्थ्यो त। त्यो त केही अन्यथा होइन, युवाले नै देश हाँक्न सक्छ, युवाले नै अलि गतिका साथ देशलाई चाहिँ अनि हाँक्न सक्छ, उसलाई नै देशले बढी छुन्छ, उसलाई नै भावना जनताको चाहिँ सुख दुःखको भावनाले बढी छुन्छ भन्ने हाम्रो जमानाको राजनीतिमा त्यो कुरा चाहिँ हामीलाई अनुभूत हुन्थ्यो। हामी एग्रेसिभली चाहिँ देश र जनताको पक्षमा आफ्नो व्यक्तिगत हितलाई पनि परित्याग गरेर हामी त्यसरी चाहिँ राष्ट्रिय हित र जनताको हितमा लड्न मर्न तयार हुन्थ्यौँ। त्यो युवापनमा त्यो बढी हुन्छ र युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने कुराको चाहिँ म पक्षपाती नै हो, म त्यसको पक्षधर नै हो।
यही युवाहरू अब राजनीतिमा आउनुपर्छ भन्ने तपाईँहरूले संविधान सभा, तपाईँको स्थान चाहिँ कहाँनिर छ, तपाईँको हिस्सा कहाँनिर छ त?
अब यसमा के छ भने युवा आउनुपर्छ भन्ने नाममा अनि पाकाहरूलाई चाहिँ खलनायकीकरण गर्ने, उनीहरूलाई चाहिँ खलनायकीकरण गर्ने, युवाका नाममा चाहिँ केही व्यक्ति विशेषहरूलाई चाहिँ नायकीकरण गर्ने, त्यो अतिरञ्जित कुराहरू हुन्। हरेक युवाहरू चाहिँ पाको पङ्क्तिसँग जोडिएको युवाको मात्रै अनि सुझबुझपूर्ण काम हुन्छ। एकल अनि माथि पनि अगाडि पनि छैन पछाडि पनि छैन, ठक्क बिचबाट उभिएको राजनीतिमा ठक्क बिचबाट उम्रिएको युवाले चाहिँ कहिलेकाहीँ देश दुर्घटना पुर्याउन सक्छ। किनकि राजनीति भनेको त अनवरत रूपमा अभिन्न रूपमा चाहिँ युवा अवस्थामा पनि कलिलो उमेरमा पनि ऊ राजनीतिक साङ्गठनिक कामबाट चाहिँ जनतासँग चाहिँ सम्बन्धित भएर अनुबन्धित भएर अनि बल्ल उसले चाहिँ राजनीतिलाई चाहिँ राजनीतिसँग खेल्दै खेल्दै आउँदाखेरि अघिल्लो पुस्तासँग सिक्दै आउँदा पछिल्लो पुस्तालाई डोर्याउँदै आउँदा एउटा चाहिँ मेच्योर्ड परिपक्व अवस्थाको युवा हुनुपर्छ। अब राजनीतिमा चाहिँ राजनीतिको अगाडिको साङ्गठनिक विरासत पनि छैन, राजनीतिमा आफूलाई डोर्याउने चाहिँ अगुवाको पङ्क्ति पनि छैन। त्यस्तो बिच्चा बिच्चीबाट अनायासै उम्रिएको युवा पङ्क्तिबाट कहिलेकाहीँ सामाजिक दुर्घटना, राजनीतिक दुर्घटना र सिँगै देश पनि दुर्घटनामा पर्ने खतरा रहन्छ। यो युवाको विरुद्धको कुरा होइन, तर युवा हुनुपर्छ त त्यो युवा अनि राजनीतिबाट लेस हुनुपर्छ, त्यो राष्ट्रिय जीवनमा चाहिँ सामाजिक सम्बन्धबाट लेस हुनुपर्छ अनि राष्ट्रियता राष्ट्रिय स्वाधीनताबाट ओतप्रोत भएर ऊ चाहिँ राष्ट्र र चाहिँ जनताको सेवा गर्छु, मेरा यी खालका मान्यताहरू छन्, मेरा यी खालका मापदण्डहरू छन् र मेरो यो खालको भाव छ, त्यसका निम्ति म यी आधारबाट चाहिँ म अनि सक्षम छु, क्वालिफाइड छु भनेर उसले चाहिँ जनताका बिचमा आफूलाई परीक्षित गरेर अनि देशको राजनीतिक जिम्मा लिन सक्छ र युवाले नै लिनुपर्छ, त्यो कुरामा विवाद छैन। तर त्यो युवा अगाडिको पङ्क्ति र पछाडिको पङ्क्तिसँग अनि अटुट रूपमा जोडिएको हुनु पर्यो।
सँगसँगै हुनु पर्यो।
त्यो राजनीतिक र सामाजिक सम्बन्धमा उसका सम्बन्धको चाहिँ मतलब विरासत प्रष्ट देखिनु पर्यो कि उसले के सङ्गठन गर्यो, समाजका निम्ति के हित गर्यो, हित के गर्न चाहन्छ मात्रै सवाल छैन, गर्नका लागि चाहिँ के के अभ्यास गर्यो।
हजुर, गर्यो भन्ने।
अभ्यास बेगर त तपाईँले पनि यो मसँग अन्तर्वार्ता लिन सम्भव छैन, अभ्यास बेगर त मैले तपाईँलाई पनि त प्रश्नहरूको जवाफ दिन सम्भव छैन नि। मसँग पनि केही कुराहरूको अभ्यासले नै म तपाईँले सोधिरहेका प्रश्नहरूको जसरी जवाफ दिन मतलब अग्रसर छु, सक्षमै होइन कि म अग्रसर छु, त्यस्तै गरी त्यतिसम्मको चाहिँ आधारभूत ग्राउन्डबाट त आउनु पऱ्यो नि त युवा। त्यसले गर्दा एउटा फिल्मी स्टाइलले अनि पोस्टरको तरिकामा त्यो तरिकाले आउने
जस्तो अब अहिले यहाँ बसेर कुरा सुन्दा एउटा लाग्छ, बाहिर साँच्चै मान्छेहरूसँग गएर कुरा गर्दाखेरि माहौल फरक छ निर्वाचनको बेलामा पनि। अहिले यति बेरसम्म तपाईँले गरेका कुराहरू सुन्दा जुन कुराहरू भइरहेछन् यसले विचार गर्दा त देश त फेरि भुमरीमा पर्ने पो हो कि?
त्यही कुराको हामीलाई बढी चिन्ता छ। हामीले त्यो लेख्य रूपमा पनि व्यक्त गरेका छौँ अनि यसरी तपाईँहरू जस्तै माध्यमहरूबाट पनि हामी व्यक्त गरिआएका छौँ। र हामीलाई के छ भने यो चुनाव हुने नै भएपछि आकस्मिक रूपमा हुने यो अकस्मातको चाहिँ निर्वाचनबाट पनि देशले चाहिँ राम्रा जनप्रतिनिधिहरू प्राप्त गर्न सकोस् अनि जनसाधारणले चाहिँ असल जनप्रतिनिधि छनौट गर्नका निम्ति आफ्नो अमूल्य मतको प्रयोग गरून्। त्यो उनीहरूको सार्वभौम सत्ता हो। त्यो सार्वभौम सत्ताको चाहिँ प्रतिनिधि छनौट गर्दा आफ्नो सार्वभौम शक्ति चाहिँ त्यस्तो असल प्रतिनिधिलाई मात्रै दिनुपर्छ। कसैलाई झेको झार्न, कसैलाई स्वाद भेटाउनका निम्ति यो यस्तो अमूल्य मत चाहिँ खेर फाल्नु हुँदैन। यसमा चाहिँ जो देश र जनताका प्रति वफादार छ, जसले देशको माया गर्छ र सँगसँगै उसले अनि सामाजिक सेवामा आफूलाई समर्पित गर्न चाहन्छ भन्ने कुराको भरोसा भएकै मतलब प्रतिनिधिलाई तपाईँले आफ्नो अनि अमूल्य मत प्रदान गर्नुहोस् भन्ने हाम्रो सन्देश छ।
जस्तो अब तपाईँले भने जस्ता कुरा, जस्तो जसले देशलाई रक्षा गर्छ, जसले राम्रा कुरा गर्छ, जसले यो गर्छु भन्छ, गर्दिन भन्ने नराम्रा कुरा गर्ने त निर्वाचनमा कोही नेतै भेटिन्न नि त।
यसमार्फत पनि हामी
जनताले कस्तालाई चाहिँ भोट दिने त?
नै अघि मैले भने नि त, कुराले आकस्मिक रूपमा प्रकट हुने कुराहरूले चाहिँ मात्रै त्यो कुराको मापन हुँदैन। त्यो कुराको मापन गर्नका निम्ति सम्बन्धित उम्मेद्वार र सम्बन्धित उम्मेद्वार सम्बद्ध दलका केही निश्चित कार्यक्रमहरू छन्, केही निश्चित उनीहरूका उद्देश्यहरू छन्, उनीहरूको कार्यक्रमिक कुराहरू चाहिँ अनि कति धरातलीय छन्, अनि उनीहरूको चाहिँ बाचा कसम चाहिँ के कुरामा बढी छ, यो कुरा चाहिँ हेर्नु पर्यो। बाचा कसम
त्यसको लागि पहिलाका बाचा कसम बिर्सेका नेतालाई चाहिँ जनताले के गर्न सक्छन् त?
होइन, बाचा कसम बिर्सिएकालाई दण्डित गर्ने हो नि, त्यसमा त हामीले यो नगरौँ भन्ने कुरा छैन। जनमतबाट दण्डित गर्नुहोस्। जो तपाईँको जनप्रतिनिधित्व, तपाईँको प्रतिनिधित्व सही तरिकाले गर्नु भएन हिजोको चाहिँ जनप्रतिनिधिले, उहाँहरूले तपाईँहरू दण्डित गर्नुहोस्। तपाईँहरूलाई त्यही दण्डित गर्नका निम्ति नै आवधिक निर्वाचन भोटबाटै हो।
दण्डित गर्ने भनेको भोटबाटै हो।
अनि त्यसको सट्टामा वैकल्पिक राम्रो मान्छे खडा गर्नुहोस्, जसलाई हामीले पनि सलाम गर्न सकौँ। त्यो तपाईँले तपाईँको अमूल्य मतबाट चाहिँ उभ्याएको जनप्रतिनिधिले जनघात र राष्ट्रघाततर्फ फेरि तत्कालै उन्मुख भयो भने फेरि हामीले अर्को प्रकारको चाहिँ विद्रोह गर्नुपर्ने, अर्को प्रकारको आन्दोलन गर्नुपर्ने होइन, त्यसलाई फेरि ब्याक गर्न पर्ने, यस्तो खालको स्थिति नआउनका लागि असल मान्छे नै चुन्ने कुरामा चाहिँ सबै जनसमुदाय मतदाताहरू सचेत हुनुपर्छ, न कि एउटा कसैको सेखी झार्न अथवा पुरानोलाई चाहिँ पछार्नलाई, नयाँ उभ्याउनलाई भन्ने शीर्षकमा मात्रै यस्तो अमूल्य मतको चाहिँ प्रयोग गर्दाखेरि कहिलेकाहीँ देशमा चाहिँ ठुल्ठुलो अनिष्ट आउँछ। त्यस्तो अनिष्ट आएका चाहिँ थुप्रै घटनाहरू छन्, त्यसतर्फ हामी सचेत रहनुपर्छ। किनकि अहिले पनि भाषाहरू चाहिँ भाषणमा आइरहेका भाषा पनि अनि सेखी झार्ने खालका, देश बनाउने र जनताको पिरमर्कामा म अनि अन्तर्घुलित हुने होइन कि सेखी झार्ने खालको त्यस्तो खालको कुरा चलिरहेको छ। अन्तर्राष्ट्रिय रूपमा अमेरिकामा चाहिँ बाजी चलिरहेको छ, बालेनले जित्छ कि अनि केपी ओलीले जित्छ भन्ने कुराको अमेरिकामा चाहिँ हाम्रो मुलुकको बारेमा चाहिँ प्रधानमन्त्रीका बारेमा बाजी चल्न थाल्यो भनेपछि अनि हामीप्रति यति धेरै सरोकार किन, यति धेरै चासो? यदि स्वाभाविक निर्वाचन हो भने त दुनियाँभरका मुलुकभरि निर्वाचन भइरहेका छन् नि। हामीले त उही निर्वाचनको परिणाम आएपछि अब फलानु चाहिँ प्रधानमन्त्री भएछ, फलानु राष्ट्रपति भएछ भन्ने कुरा समाचार सुने त पुगिहाल्छ नि। तर अगाडि नै अनि त्यहाँ को बन्दैछ भनेर चाहिँ अनि त्यसलाई पोलिङ गर्ने अनि गेम चलाउने त्यस्तोसम्मका कुराहरू अनि अमेरिकामा भइरहेको छ यो देशका बारेमा भनेपछि यो चुनाव चाहिँ अलि अस्वाभाविक छ भनेर हामी भन्दै आएका हौँ। र पछिल्लोचोटि त्यो घटनाले पनि हाम्रो चाहिँ ध्यान अलिक बढी गम्भीर बनाएको छ कि कसैले अमेरिकामा चाहिँ पोलिङ गर्ने, भोटिङ गर्ने अनि अग्रिम अनुमान गर्ने हिसाबका निम्ति यो चुनाव आयोजना भएको होइन। यो नेपाली जनताले नेपालको भाग्य भविष्य निर्माणका निम्ति व्यवस्थालाई सुदृढीकरण गर्नका निम्ति, अघि तपाईँले भने जस्तै आवश्यक परे संविधानलाई संशोधन गर्नका निम्ति, अन्ततोगत्वा जे भने पनि लोकतन्त्रलाई चाहिँ नवीकरण गर्नका निम्ति
जोगाउँदै अझै राम्रो बनाउँथे।
बनाउँदै यो व्यवस्थालाई नवीकरण गर्ने, जनप्रतिनिधिहरू नवीकृत हुने अनि परीक्षित हुने त्यो प्रक्रियाका निम्ति चाहिँ यो निर्वाचनको चाहिँ महत्त्व हुनेछ। र यो निर्वाचनलाई त्यही हिसाबले नै हेरेर अनि आफ्नो अमूल्य मतको चाहिँ प्रयोग गर्नका निम्ति म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नागरिक आन्दोलनको तर्फबाट पनि हार्दिक अपिल गर्छु।
जस्तो अहिले यहीँ हामीले गरेका कुराहरू नै, जस्तो पुरानाका सबै नेता खराब र नयाँका सबै नेताहरू उम्मेदवारहरू राम्रा पनि होइनन् तर बुझाइ के छ भने अहिले एउटा सामान्य मान्छेहरूदेखि लिएर बुढापाकालाई सोध्यौँ भने पनि उहाँहरूले चाहिँ पहिलाको भन्दा फरक मत जाहेर गर्नुहुन्छ। हामीले भन्नु पर्दैन तपाईँले अब कस्तो छ चुनावी माहौल भनेर हामीले सोद्धाखेरि पनि हामी त यसो गर्ने हो, यस्तो भयो, यसो गर्छौँ, यसलाई भोट दिन्छौँ भन्नुहुन्छ। जबकि त्यो हामीले शोधनीय विषय नै हुँदैन, हाम्रो सरोकारकै विषय हुँदैन। मतदान भनेको स्वतन्त्र हो, जसले जसलाई गरे पनि हामी एउटा मिडियाकर्मी भएको हिसाबले हामी टोलमा जाने, गाउँमा जाने, उहाँहरूको विचार बुझ्ने प्रयास चाहिँ गर्छौँ। त्यो विचार बुझ्दाखेरि अहिले तपाईँले जसरी कुरा गरिरहनु भएको छ त्यस्तो हुँदैन। त्यहाँ गएपछि जनलहर फरक छ, उहाँहरूका कुराहरू फरक छन्।
के आउँछ त्यहाँ?
यो तपाईँले भने जस्तो तपाईँका कुरा सुन्दाखेरि त नयाँले मात्रै गर्न सक्छन् भन्ने पनि तपाईँको राय रहेन। मिश्रित हुनुपर्छ, दुवै समानान्तर हुनुपर्छ भन्ने कुराहरू आए।
त्यस्तो होइन।
तर अहिलेको जनलहरलाई कसरी लिन सकिन्छ?
नै हामीले के भनेका छौँ, हाम्रो बुझाइ के छ भने अनि नयाँ भनेको के चिज हो, यहाँहरू त यो कुराको लेखाजोखा गरिरहनु भएकै छ। नयाँ चिज के हो, नयाँ भनेको कुरा के हो, त्यो कुरा त जनताले बुझ्नु पर्यो नि। यत्तिकै एउटै शब्दको नयाँले नयाँ पुरानो हुने कुरा त होइन।
शब्दै मात्र नयाँले पनि फरक पार्नेवाला भयो यहाँ।
यहाँ अहिले एउटा मात्रै अर्थ के छ भने अनि काङ्ग्रेस पुरानो, त्यसपछिको पुरानो एमाले, अनि त्यसपछि अनि सत्तामा सहभागी भएका हिसाबले चाहिँ माओवादी तत्कालीन, अहिले त त्यो नाम पनि बदलिएको छ, यिनीहरूलाई पुरानो।
हजुर हजुर।
त्यसपछि यता गठन भएका यस्तै 2-3 वर्ष अगाडिदेखि गठन भएका जस्तै रासोपा प्रतिनिधिमूलक हिसाबले चाहिँ रासोपा चाहिँ नयाँ पार्टी भन्ने हिसाबले अहिले ल्याएको नयाँ नयाँ पार्टी, नयाँ नयाँ भन्ने खालको त्यो चाहिँ कुरा छ।
एकैपटक धेरै सिट लिएको पार्टी पनि भयो।
तर कुरा के हो भने पार्टी जन्मका हिसाबले नयाँ हुने कुरालाई दर्ताका हिसाबले नयाँ हो भन्ने कुरालाई चाहिँ अनि स्वाभाविक रूपमा लिन मिल्छ। दर्ताका हिसाबले नयाँलाई दिउँ भोट भन्ने अर्थ हो भने ठिकै कुरा हो। दर्ताले मात्रै फरक पारेको छ, हामी नयाँ दर्तालाई दिन्छौँ भन्न मिल्थ्यो। तर अरू सर्वस्व हिसाबले नयाँ हो भन्ने कुराको त केही फरक चिज म देख्दिनँ। जस्तो कि यही संविधानलाई मान्ने नै उहाँहरूको कुरा छ, त्यो पनि त्यसमा पनि केही नयाँ कुरा भएन। एउटा कुरा के छ, हामी भ्रष्टाचार गर्दैनौँ, पहिलाकाले गरे भन्ने कुरा छ। तर त्यस्तो कुराको त अहिले त्यस्तो कुराको त ग्यारेन्टी केही छैन, होइन? सबै अनि गाईको दुधले नुहाएर उभिनु भएको छ यो निर्वाचनमा भन्ने पनि केही छैन, किनकि थुप्रै थुप्रै प्रसङ्ग र थुप्रै समाचारहरू पनि मान्छेका बिचमा आएको छ। मैले अगाडि नै भने कि यसमा के छ भने पुराना केही अनि पात्रलाई खलनायकरण गर्ने, उसलाई चाहिँ गलत पात्रका रूपमा चाहिँ उभ्याउने र आफूलाई चाहिँ नायकको रूपमा उभ्याएर चाहिँ एउटा चाहिँ डिजाइन जो गरियो त्यो डिजाइन चाहिँ खतरनाक डिजाइन थियो। त्यो डिजाइनका पछाडि त्यो डिजाइन गर्नका निम्ति अनि हाम्रो देशले ठुलो शास्ति बेहोर्यो। हाम्रो देशमा त्यो भदौ 23 गते नि अनाहकमा हाम्रा ती बालबालिकाले चाहिँ मृत्युवरण गर्नु, त्यो डिजाइन थियो। त्यो कुरा हामी चाहिँ तथ्यबाट भन्न सक्छौँ, हामीले कसैलाई आक्षेप गर्नका निम्ति होइन कि बानेश्वरमा ब्यारिकेड तोडेर चाहिँ अगाडि जाँदा अनि त्यहाँको चाहिँ जोखिमी के हो, त्यहाँको सुरक्षा संवेदनशीलता के हो भन्ने कुरा विद्यार्थीलाई थाहा थिएन। थाहा नभएको कुराको चाहिँ दुरुपयोग गरेर तिमीहरूलाई चाहिँ युनिफर्ममै आउनु, तिमीहरूलाई त अनि पिट्ने त के छुन पनि मिल्दैन युनिफर्ममा आएपछि भन्ने समाचार त हामीले पनि त ऊहरूबाट सामाजिक सञ्जालबाट हेरेको हो नि त। अनि ती विद्यार्थीहरूलाई ब्यारिकेडभित्र चाहिँ अनि छिराएर अनि उनीहरूलाई चाहिँ अनि बलिको बोको बनाएर जो दुर्घटना गराइयो त्यो कुरा धेरै गम्भीर छ, त्यो ठुलो गम्भीर छ। त्यसबाट चाहिँ अनि तत्कालीन सरकारका मान्छेहरूलाई खलनायकत्व निर्माण मतलब कायम गर्नु थियो
त्यस्तो गर्नुमा तत्कालीन सरकारको भूमिका छैन र?
होइन। तत्कालीन सरकारले यस्तो हुँदैछ भनेर, यस्तो हुँदै सुन्नु, यस्तो हुँदैछ देशमा, यस्तो हुँदैछ, यो यस्तो जोखिमी अनि यस्तो खतरा उत्पन्न हुँदैछ, यस्तो साजिस हुँदैछ भन्ने कुराको सम्म पनि जानकारी नराख्नु नै त्यो सरकारको कमजोरी हो।
जिम्मेवारी त तत्कालीन सरकारको होला।
त्यहाँभन्दा धेरै जानै परेन। तर त्यहाँ जाँदाखेरि ब्यारिकेडभन्दा उता जाँदाखेरि त्यहाँ गोली अटोमेटिक चल्छ, अटोमेटिक चल्छ। त्यहाँ गएपछि गए मात्रै होइन कि त्यहाँ गएपछि त ढुङ्गा मुढा अनि चाहिँ सुरक्षाकर्मीमाथि आक्रमण सबै सुरु गरिदिएपछि त्यो भिडबाट भएपछि त अनि स्वाभाविक रूपमा यसै पनि ब्यारिकेड तोडेर गएपछि त्यो राज्य अटोमेटिक अटोमेटिक गन चल्ने स्थान यो कुरा म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु कि त्यो कुराको हामीलाई पत्तो रहन्छ।
अरू स्थान हो।
सुमना श्रेष्ठलाई त्यो थाहा रहेछ। सुमना श्रेष्ठ त्यति बेला त्यो दिन कतै उपत्यकाभन्दा बाहिर नेपालगञ्ज वा कहीँ कतैबाट उहाँ लाइभ हुनुहुन्थ्यो र उहाँले भनिरहनु भएको थियो, उहाँलाई थाहा रहेछ कि प्रिय भाइ बहिनीहरू त्यो बेरिगेट तोडेर त्योभन्दा अगाडि तिमीहरू नबढ्नु, कुनै पनि हालतमा नबढ्नु। किनभने उहाँ मन्त्री पनि भइसक्यो, उहाँले त्यसको चाहिँ त्यो
अध्ययन पनि थियो।
सुरक्षा संवेदनशीलताको बारेमा बुझ्नुभएको थियो। तर सबै सरसाधारण र अनि ती विद्यार्थीहरूलाई चाहिँ त्यसको संवेदनशीलता थाहा थिएन। त्यस्तो संवेदनशीलता थाहा नभएको पङ्क्तिलाई त्यहाँबाट अगाडि त कसैले बढायो नि त, र अगाडि बढाएपछि त्यहाँ एउटा दुर्घटना हुन्छ, त्यहाँ ठुलो रक्तपात हुन्छ भन्ने जानेकैबाट त्यो भयो नि त। हो त्यो कुरालाई बुझेर अनि त्यो पनि अप्रिय भयो। त्यसपछि त्यसको भोलिपल्ट झन् ठुलो अप्रिय भयो। अनि यस्तो स्थितिबाट चाहिँ देश थिलो थिलो भयो। दुख्यो त सिँगै देशलाई दुख्यो नि, मर्का पर्यो त सिँगो सारा नेपालीलाई मर्का परिरहेको छ नि। अहिले हामी चुनावमा जति उफ्रिए पनि ती सबै कुराको चाहिँ हिसाब किताबबाट त हाम्रो मर्का त अपूरणीय छ नि त। यो अपूरणीय क्षतिबाट उभिएर अनि त्यो अपूरणीय क्षतिलाई चाहिँ त्यहाँ मलमपट्टि गर्ने गरी अनि राष्ट्र, राष्ट्रियता अनि स्वाधीनता, देश मतलब जनता, यो सबैलाई मलमपट्टि गर्ने गरी यो चुनाव हुनुपर्थ्यो। तर त्यसको ठिक विपरीत फेरि अनि एउटा खलनायक भएको छ। अब यहाँ उसको चाहिँ महाभारतको युद्धको चाहिँ अनि बिम्बहरू खडा गरेर विभिन्न प्रकारका चाहिँ त्यो सामाजिक सञ्जालबाट चाहिँ मान्छेलाई भ्रमित गर्ने प्रकारका चाहिँ अनि सामग्रीहरू बनाएर अनि यो निर्वाचनलाई चाहिँ अत्यन्तै प्रदूषित गरिएको छ। मेरो भाषामा भन्नुहुन्छ भने यो निर्वाचन विगतका निर्वाचनभन्दा परिष्कृत र स्वस्थ अनि स्वच्छ जो हुनुपर्थ्यो नि, त्यो यो प्रक्रियाबाट निकै अस्वस्थ देखिन्छ, निकै अस्वस्थ देखिन्छ।
जस्तो अब निर्वाचन हुन्छ भनेर समय नहुँदै भएको भएर सबैलाई त्यो मेन्टालिटी नभएर हो कि त?
होइन, यो चाहिँ त के छ भने यसको चाहिँ यो म्यानिपुलेट गर्ने कुरा, निर्वाचनको वातावरणलाई म्यानिपुलेट गर्ने, प्रदूषित गर्ने, अनि सर्वसाधारणले सबै कुराको विश्लेषण गर्न सक्दैनन्। त्यस्तो स्थितिमा सर्वसाधारण मतदाताहरूलाई चाहिँ अहिले जसले बढी चाहिँ मोबाइलबाट चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ प्रवेश गरेर चाहिँ हेर्छ, धारणा बनाउँछ, त्यो सबै धारणा बनाउनका निम्ति चाहिँ म्यानिपुलेट गरेका चाहिँ केही खराब सामग्रीहरू छन्, जो जुन पक्षले गरेको भए पनि ती सामग्रीहरूले चाहिँ मतदाताहरूलाई चाहिँ दुष्प्रभावित गरिरहेका छन्। मतदाताहरूलाई शुद्ध शुद्ध हिसाबले चाहिँ मत र मतको महत्त्वका बारेमा बुझाइएको स्थिति।
अब धेरैले भन्दाखेरि अहिले यो निर्वाचन चाहिँ भूगोलको भन्दा पनि गुगलको हो भन्छन्।
त्यो स्वाभाविक रूपमा त्यही अब त्यो कुरा चाहिँ अहिले जमाना र प्रविधिको प्रयोगका हिसाबले त्यही कुरालाई जसले प्रयोग गर्न सक्यो, प्रयोग गर्दा त्यसलाई स्वस्थ रूपले प्रयोग गरिदिएको भए हुन्थ्यो, त्यसलाई अस्वस्थ रूपले प्रयोग गरियो। त्यसले गर्दाखेरि यो भूगोल गुगल जे भने पनि यही देशभित्रै गर्नका निम्ति गुगल प्रयोग भयो। मैले अगाडि पनि भने गुगल प्रयोग भयो। अनि यो देशको निर्वाचनको विषयमा अमेरिकामा समेत यसको चाहिँ बाजी थाप्ने काम भइरह्यो भनेपछि यो कुरा चाहिँ यो चुनाव चाहिँ आकस्मिक थियो, अप्रत्याशित थियो र मतलब अनिच्छापूर्वकको बाध्यात्मक अवस्थाको यो निर्वाचन हो। र तब पनि निर्वाचन मुखैमा आएपछि यो निर्वाचनलाई हरेकले हरेक कोणबाट चाहिँ आफ्नो हितमा प्रयोग गर्न खोजिरहेका होलान्, तर आम मतदाताले यो निर्वाचनलाई चाहिँ देशको हितमा र आफ्नो हितमा प्रयोग गर्न सकुन् भन्ने हाम्रो शुभेच्छा नै त हो।
अब अहिलेको निर्वाचनमा चाहिँ परिवर्तनको लागि भोट भनेर विदेश गएका धेरै युवाहरू पनि आउँदैछन्। त्यो फर्काउँदै गरेको लगेजमै उनीहरूले मान्छेका फोटा, भोटको चिन्ह पनि प्रिन्ट आउट गरेर टाँसेर रङ्गिन कार्डमा आउँदैछन्।
आउँदैछ।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ नि?
होइन, त्यो निर्वाचनको एकपक्षीय उत्साह हो।
अच्छा।
अनि त्यो एकपक्षीय उत्साहले चाहिँ यसको अरू सर्वपक्षीय संवेदनशीलतालाई चाहिँ त्यसले चाहिँ प्रतिबिम्बन गर्न सक्दैन। अनि किन सक्दैन भने परिवर्तनका निम्ति एक भोट भन्ने कुराका निम्ति परिवर्तनको चाहिँ अनि त्यो मार्गचित्र के हो, परिवर्तनको चाहिँ त्यो ठोस प्रस्ताव के हो, यही व्यवस्थाभित्र परिवर्तनको ठोस प्रस्ताव के हो। नयाँ मान्छे उभ्याउने, तर त्यो मान्छे उभ्याउँदैमा चाहिँ सबै परिवर्तन हुने भन्ने त विषय होइन।
त्यहाँ त केही संवैधानिक प्रावधानहरू छन् होइन। अब देख्दै हुनुहुन्छ कि यो हद से हद दुई तिहाईबाट चाहिँ संविधान संशोधन गर्ने हो भने पनि दुई तिहाई लिएर आउने त अहिले पनि यही अवस्थामा पनि कुनै एउटा दलले दुई तिहाई लिएर आउँदैछ भन्ने कुराको त सङ्केत मिलेको त छैन। अनि हुन्छ के त भने यही संसदभित्र
यही अस्थिरता हो, यही लुछाचुडी जो।
यहीँ लुछाचुडी चल्छ, फेरि भागभन्डा चल्छ, फेरि गठबन्धनको अनि चक्र चल्छ, अनि गठबन्धन।
तपाईँलाई लागेको छैन कुनै पार्टीले बहुमत ल्याउलान् जस्तो?
मलाई त्यस्तो लाग्दैन। एउटै पार्टीले चाहिँ अनि एकमना सरकार बनाउने
यत्रो धेरै लहर छ, नयाँ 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 भनिरहेछन्, यो अवस्थामा पनि आउँदैन एउटैको बहुमत?
त्यस्तो हुँदैन। त्यस्तो त अब अगाडिका कैयौँ निर्वाचनमा पनि लहर अनि अब आए, जस्तै माओवादी शान्ति प्रक्रियामा सहभागी हुँदाको निर्वाचनमा एउटा लहर आयो, त्यो त्यतिखेर बहुमत आएको थियो।
बहुमत आएको थियो नि त्यतिखेर त।
त्यसका पछाडि चाहिँ अनि त्यो शान्तिका निम्ति थियो, शान्ति बन्दुकले विश्राम लिएको खुसीमा जनताले चाहिँ
अहिले पनि त्यस्तै हो भन्छन् नि सर्वसाधारण त।
यहाँ के बन्दुक र ऊ चलेको थियो र सबै यही व्यवस्थाभित्रै हुनुहुन्थ्यो नि।
बन्दुक भन्दा पनि
जस्तै रासोपा पनि यो व्यवस्थाभित्रै हुनुहुन्थ्यो, योभन्दा अगाडि नै
व्यवस्थाको लडाइँ भन्दा पनि व्यक्तिका प्रवृत्तिको लडाइँ हो भनेर जनताहरू चाहिँ अहिले त्यसरी लागेका छन् नि।
जनताहरू त्यसरी लाग्नु भएको होला।
हजुर।
अनि सबै त्यसरी नै त्यस्तै मात्रै बुझ्नुहुन्छ जनताले भन्ने पनि होइन। अनि जसले जहाँबाट अब यो कस्तो छ भने आग्रह पनि अनि बेजोडको आग्रह छ, हामी सुन्दछौँ, बेजोडको आग्रह छ कि अनि समानुपातिकमा पनि प्रत्यक्षमा पनि एक अनि यसपटक अनि रविजीले त मलाई न्याय गर्नु पर्यो भन्नुभएको छ, निर्वाचनबाट मलाई न्याय गर्नु पर्यो भन्नुभएको छ। आफू न्यायपालिकामा हिँडिरहनु भएकै छ नि त, तारिकमा हिँडिरहनु भएको छ। अनि त्यो मतले पनि उहाँको चाहिँ अनि यो व्यवस्थालाई उहाँले स्वीकारेरै सहभागी भएको व्यवस्थामा त अदालतको तारिक त उहाँले छोड्नु भएको छैन नि त। त्यसले गर्दाखेरि मतले न्याय चाहिँ कानुनी राजभित्रैको उहाँले खोजेको अनि न्याय हो भने पनि उहाँले जितेर गए पनि त त्यो कानुनको बर्खिलाफ त उहाँले निर्णय उठाउन त सक्नुहुन्न नि।
सक्नुहुन्न।
त्यस कारणले गर्दाखेरि यो विषय
गरेको त फेरि जनताले पनि खबरदारी गर्नु पर्यो, गर्न दिनु पनि भएन।
त्यसले गर्दा यो विषयमा चाहिँ अहिले त्यस्तो सस्तै र सजिलै चाहिँ कोही कसैलाई चाहिँ अन्याय पर्यो भन्ने कुराको परिभाषा र अनि कोही कसैले अन्याय गर्यो भन्नेको परिभाषालाई त अनि त्यसलाई चाहिँ त उसको कसी लगाएर चाहिँ न्यायको कानुनको हाम्रो कानुनी विधिको शासनको कसी लगाइदिए त पुगी त हाल्यो नि। अनि त्यसलाई चाहिँ मत विभाजनको आधार त्यो होइन र त्यसलाई बनाउनु हुँदैन भन्ने मेरो प्रश्न विचार छ।
जस्तो युवाहरू नै उम्मेदवार बन्नुपर्ने हो कि युवाहरूका मुद्दा जसले पनि उठाइदियो हुने हो?
नै होइन, युवा उठेका छैनन्, अरू दलहरूमा पनि उठेकै होला नि त। युवा भनेको त सबै दलमा छँदैछन् नि त, सबै दलमा युवा हुन्छ।
तर अहिले जति अहिले बिचमा यिनी घटना परिघटनाहरू भए त्यस पछाडि अहिलेको निर्वाचनमा पहिलाभन्दा केही युवा महिलालाई त दिएको छैन, नयाँ भनिएका दलहरूले पनि महिला उम्मेदवार त कमै गराएको छन्।
ए हेला गरेछ, महिलालाई हेला गरेछ, महिलालाई हेला गरेछन्।
तर तपाईँलाई कस्तो लाग्छ?
त्यहाँ के छ भने अब यति धेरै हामीलाई त्यो केही भन्नु छैन। सर्वपक्षीय सर्वगुणका सबै क्षेत्रका मान्छेहरू त्यहाँ आउन्, फुलुन्, एउटै दलभित्र पनि धेरै फुलहरू फुलुन्, धेरै प्रकारका फुलहरू फुलुन्, त्यहाँ पनि लोकतन्त्रको चाहिँ सुगन्ध हुन्छ, हाम्रो मान्यता त्यो हो।
अब महिला उम्मेदवार कम छन्।
तर युवा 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 भन्ने कुरा चाहिँ मलाई यो त्यो अमूर्त कुरा किन, सबै पार्टीमा युवा त छँदैछन् त। कति पार्टीहरूमा त वरीय सङ्गठनै युवा सङ्गठनै छ, युवा सङ्घ भन्ने छ, काङ्ग्रेसको तरुण दल छ, एमालेको युवा सङ्घ भन्ने सबैमा छ, उसको चाहिँ अनि वाइसेल भन्ने चाहिँ उसको माओवादीमा छँदैछ, सबैको त्यत्रो छ।
प्राय जसो पार्टीमा त छ, धेरै जसो पार्टीमा त छ नै।
अनि तिनीहरूलाई उपेक्षा गर्ने युवा होइनन् तिनीहरू। अरू दलमा भएका युवाहरू वृद्ध, रासोपा अथवा नयाँ यो पछिल्लोचोटि दर्ता भएका दलहरूमा भएका पाका मान्छे पनि युवा। यो तरिकाको
होइन, यो युवाले चान्स पाएनन् भने त यही एबिसिडी जुन पार्टी भन्दा पनि काङ्ग्रेस एमाले माओवादीमा पनि त उठ्ने प्रश्न हो नि त, युवाहरूलाई चान्स भएन भनेर त अहिले केही मात्रामा होला।
त्यो चाहिँ के हो भने यो जकडिएर बसेर जो अनि पाका नेताहरूले आफ्नो चाहिँ अनि गद्दी जुन ओगटिराखे नि लामो समयसम्म, त्यो ओगटिराख्ने अकर्मण्यताले गर्दाखेरि यी प्रकारका दुर्घटनाहरू सिङ्गो देशले बेहोर्नु पर्यो। सम्बन्धित दलले त बेहोर्यो बेहोर्यो, तर त्यसको मर्का, त्यसको चोट चाहिँ सिङ्गो देशले खेप्नु पर्यो नि त। त्यो कुरालाई त हामीले अन्यथा भनेको होइन।
यो अहिलेको जनलहरमा बुझ्दाखेरि पुराना दल काम नलाग्ने हो नि त भन्ने लाग्छ, एकैछिन गएर जनताका कुराहरू सुन्ने बुझ्ने गरियो भने।
यो त बिल्कुल हुँदै होइन। यस्तो कुरा गऱ्यौँ भने हामी लोकतन्त्र नबुझेको कुरा हुन्छ।
हजुर।
यस्तो कुरा गऱ्यौँ भने हामी सामाजिक व्यवस्था, राजनीतिक व्यवस्था, सामाजिक सम्बन्धसँग जोडिएको राजनीतिक सम्बन्ध अनि यो राजनीतिक अनि राजनीतिक इतिहासको चाहिँ क्रममा हामी यहाँसम्म आएको कुरा, अनि राणाकाल बेहोर्दै अनि 7 सालको घटना हुँदै, 36 सालको घटना हुँदै, 46 सालको घटना हुँदै यहाँसम्म हामी चाहिँ 82सम्म आउँदाखेरि त्योभन्दा अगाडिका सबै कुराहरूलाई हामी चाहिँ विस्मृत गर्न खोजिरहेको हुन्छ। सच्चाइ र चाहिँ त्यो तथ्यलाई हामीले चाहिँ त्यहाँ पनि आगो लगाउन खोजेको जस्तो कुरा हुन्छ। त्यस्तो होइन। राजनीति त्यस्तो अकस्मात चाहिँ अनि असारमा उम्रिने च्याउ जस्तो विषय होइन। राजनीति भनेको त अनि जरा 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 पनि कति गहिराइसम्मको जरा छ त्यसमा भन्ने कुराबाट चाहिँ उठेको राजनीति नै अनि व्यवस्थित राजनीति हुन्छ। त्यसले गर्दाखेरि पुराना राजनीति र नयाँ राजनीति भन्ने कुरा चाहिँ त्यो के चिज, यिनैले बरु नयाँ कुरा, यी जसलाई पुराना भनिएको छ यिनैले बरु केही नयाँ कुरा गरेको त बरु केही दृष्टान्तहरू छन् नि त।
त्यो पुरानाहरू पनि व्यक्तिवादी भए, व्यक्तिले नै उही आफ्नै जरा मात्रै गाडे भन्छन् नि त।
उनीहरू भ्रष्ट भए, ठिक छ, उनीहरू भ्रष्ट भए, उनी परिवारमुखी भए, उनीहरू होइन व्यक्तिगत सुखभोगी भए, उनीहरू जे कुरा गर्नका निम्ति भनेर गए त्यसको विपरीत उनीहरू व्यक्तिगत, उनी सामाजिक हित, सिङ्गो देशको हित अनि जनताको हित गर्ने भनेर कसम खाएर गए, तर गर्दाखेरि आफ्नो व्यक्तिगत हित, परिवारको हित अनि आफ्नो झुन्डको मात्रै हित गरे। त्यो कुरा खराब थियो, त्यो त हामी भन्दै आयौँ। त त्यो कुरा खराब गर्नेहरू केही पात्रहरूको प्रवृत्तिले सिङ्गो देशका निम्ति, समाजका निम्ति चाहिँ आफ्नो जीवन समर्पित गरेका चाहिँ असल असल राजनीतिकर्मी, असल राजनीति गरेका मान्छेहरू अनि कोही कोही देहावसान भइसकेका, कोही मतलब चाहिँ इतिहासका पानामा सीमित भएका चाहिँ अनि राजनेताहरू, यी सबै कुराहरू उनीहरूको सारा विरासत चाहिँ खराब थियो भनेर चाहिँ अनि एक दुईटा केही पात्रहरूले गरेको चाहिँ भ्रष्ट अनि क्रियाकलाप, केही पात्रहरूको चाहिँ भ्रष्ट चरित्र, केही पात्रहरूको चाहिँ व्यक्तिगत र पारिवारिक चाहिँ अनि इच्छालाई प्राथमिकता दिएर देश र जनताको इच्छालाई चाहिँ लात मारेका कुराहरूले केही पात्रको चाहिँ उदाहरणले सबै असल पात्रहरूलाई चाहिँ खराब भन्न थाल्यौँ भने त अनि हामी अट्ने त ठाउँै हुँदैन नि। त्यसले गर्दाखेरि ती पात्रहरूलाई चाहिँ छनौट गर्ने, ती पात्रहरूलाई पनि अनि विधि अनुसार विधिको शासनबाटै उनीहरूलाई दण्डित गर्ने होइन, उनीहरूलाई चाहिँ अनि निर्वाचनबाट दण्डित गर्ने, पराजित गर्ने, यी तमाम लोकतान्त्रिक प्रक्रिया त छँदैछन् नि। त त्यसको सट्टामा चाहिँ जुन एउटा छुट्टै अकल्पनीय विप्लवको बाटो उठाइयो नि, त्यो विप्लवको बाटोले चाहिँ के भयो भने देश धुस्न भयो, देश धुस्न भयो। त्यसरी उठाउनलाई त फेरि त्यसको कलङ्क कसले बोक्छ, फेरि अर्को नयाँ पुस्ता त आउँछ नि त। नियमित रूपमा अहिले नयाँ भन्नेकाहरूको विकल्पमा पनि यही नयाँबाट फेरि अर्को नयाँ पुस्ता जन्मिन्छ नि त। अनि उसले फेरि यो प्रश्न 20 वर्षपछि, 18 वर्षपछि जो बालिग मताधिकारी होला त्यो युवाले फेरि आजको युवालाई अनि जो पछि पाको बनेको हुन्छ त्यो युवालाई चाहिँ अनि सिंहदरबार तिमीलाई कसले जलाउनु भनेको थियो, अनि त्यो न्यायालय कसले जलाउनु भनेको थियो, त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अनि कसले जलाउनु भनेको थियो, त्यो भलै अहिले संसद भवनका रूपमा थियो, यी चिजहरूले तिमीलाई के गरेको थियो, अनि त्यो भवन जलाउँदाखेरि त्यो भवन मात्रै जल्यो कि त्यहाँभित्रका अवयवहरू सारा चिजहरू जले, यो जलाउनेसम्मको चाहिँ अनि जवाफदेही कसले लिने हो भनेर यो यिनीहरूलाई पनि यो अहिलेको पुस्तालाई फेरि अर्को नयाँ पुस्ताले सोध्छ नि त।
त्यो त एउटा कालखण्डमा जन्मनै पर्यो, जन्मन्छ नै। अब निर्वाचनकै सङ्घारको कुरा गर्दा अब चाहिँ भोट हाल्दाखेरि जनताले के सम्झेर के का लागि कस्ता उम्मेदवारलाई चाहिँ भोट हाल्ने?
त्यसै गर्दा ठिक छ, राम्रा राम्रा मान्छेहरू नयाँ हुन् भनेर दाबी गर्ने दलहरूमा पनि राम्रा मान्छेहरू छन्, उहाँहरूलाई पनि भोट हाल्न मिल्छ। अनि नराम्रा भनिएका पुराना जति सबै नराम्रा हुन् भनेका चाहिँ पुराना भनिएका दलहरूमा पनि धेरै राम्रा राम्रा मान्छेहरू छन्। हाम्रा कैयौँ समकक्षी साथीहरू छन्, जीवनभर राजनीतिका निम्ति चाहिँ समाज र देशका निम्ति चाहिँ आफ्नो पुरै जीवन समर्पित गरेका।
पहिलाका त समर्पित गरेका होलान्, तर अहिले त कमाउने ठाउँ राजनीति भएको छ होइन र?
होइन, यो अहिले कमाउने भएका छन् भने पनि त्यो सबै कमाउनेमा छैनन्, केही केही मान्छे कमाउनेमा रहेछन्। ती कमाउनेहरूलाई पन्छाउने,
ध्यान भनेको अब अहिले राजनीति गर्नेको ध्यान भनेको म त्यहाँ जान्छु, यो यो गरेर कमाउँछु भन्ने जस्तो देखिन्छ नि त।
यसलाई कमाउ धन्दा भनेर जो राजनीतिलाई बुझे नि, त्यही कुराले नै यत्रो अहिले तपाईँले गरिरहेको प्रश्न कि एकोहोरियो नि, यी पुराना भनेको सबै खराब हुन् भन्ने जस्तो चाहिँ त्यो भयो।
मानिसको लहरै त्यही बस्यो, छापै त्यही बस्न पुग्यो।
त्यही कारणले त्यही केही गलत पङ्क्तिले, केही सबै दलमा भएका भ्रष्ट पङ्क्तिको चर्तीकला, भ्रष्ट पङ्क्तिको चाहिँ हाउभाउ, भ्रष्ट पङ्क्तिको चाहिँ अनि बिगबिगीका कारण त्यहाँभित्र भएका इमान्दार, त्यागी, देश र जनताका प्रति चाहिँ समर्पित, आफ्नो व्यक्तिगत इच्छाभन्दा समाजको चाहिँ इच्छालाई चाहिँ प्राथमिकता दिएका तमाम राम्रा मान्छे, तमाम इमान्दार मान्छेहरूलाई पनि ओझेलमा पार्ने गरी अनि त्यो पङ्क्तिले, त्यो भ्रष्ट पङ्क्तिले, त्यो लोभ लालची अनि ऊ भडकी पङ्क्तिले गर्दाखेरि अनि जनतामा त्यो आक्रोश आयो।
अब निर्वाचन आउन एक हप्ता लगभग बाँकी छ।
ठिक छ।
अब यो बेलामा चहल पहल हुनुपर्थ्यो, जसरी हुन्थ्यो त्यो छैन, हामीले छलफल गरिसक्यौँ। यो जनलहर कतातिर जानु पर्थ्यो, कतातिर गयो जस्तो लाग्छ नि?
अब यो चहल पहल छैन, यो चुनावमा कसैको उत्साह छैन मात्रै होइन कि यो चुनावमा राजनीतिको ठुलो हिस्सा यो चुनावको विरुद्धमा पनि छ, यो चुनावको बहिष्कारमा पनि छ, अनि यो चुनाव गराउने सरकारको पनि विरुद्धमा छ, यो हुन गइरहेको चुनावको पनि विरुद्धमा छ।
हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ उत्साह मात्रै छैन होइन, यो चुनाव धेरै जोखिमपूर्ण छ, यो निकै जोखिमपूर्ण छ। अब सम्भवतः हाम्रो प्रजातान्त्रिक, यो मुलुकको प्रजातान्त्रिक इतिहासमा पहिलोपटक होला कि हाम्रो चाहिँ ब्यालेट बक्स चाहिँ नेपाली सेनाले बोक्नुपर्ने, नेपाली सेनाले ब्यालेट बक्सको भरिया हुनुपर्ने स्थिति आयो भनेपछि कति अनि सुरक्षा संवेदनशीलता कति रहेछ। त्यस्तो स्थितिबाट हामीले यो चुनाव चाहिँ पर्गेल्दैछौँ नि, हाम्रो मुलुकले त्यस्तो स्थितिमा यो चुनाव पर्गेल्दैछ। त्यसले गर्दा यो निकै जोखिमपूर्ण छ। तब पनि हामीले सबै पक्षका उम्मेद्वार, सबै पक्षका मतदाता, कार्यकर्ता सबै संयमित भएर राष्ट्रिय एकता भावबाट यो चुनावलाई चाहिँ एउटा बाध्यताकै भए पनि, आकस्मिक चुनाव भए पनि यो चुनावलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका निम्ति सबैको योगदान रहोस्। अनि सेनाले बोक्नुपर्ने ब्यालेट फेरि अर्को चुनाव गर्दाखेरि सामान्य सुरक्षाको व्यवस्थाबाटै अनि सम्पन्न गर्न त्यो मतगणना स्थलसम्म पुर्याउन सकिने स्थिति निर्माण होस् भन्ने हाम्रो शुभेच्छा छ।
सम्पन्न गर्न पाइयो,
अनि यो स्थितिमा चाहिँ कसलाई खराब कसलाई असल भन्ने भन्दा पनि जो जो चुनावमा सहभागी हुनुभएको छ उहाँहरूले चाहिँ देश र जनताको सेवा गर्ने अनि आफ्नो तरिकाको चाहिँ बाचा गरेर आउनुभएको छ। अनि उहाँहरू जित्ने सबैलाई हामीले अनि देशभक्ति भावले ओतप्रोत भएर चाहिँ अनि देशको सेवामा, जनताको सेवामा चाहिँ समर्पित हुनुहुनेछ भन्ने अपेक्षा राख्छौँ। अपेक्षा मात्रै होइन, हामी प्रशिक्षित पनि गर्छौँ, हामी दबाब पनि दिन्छौँ। यदि त्यहाँ गडबडी हुन खोज्यो भने हामी फेरि उहाँहरूले यत्तिकै
खबरदारी गर्छौँ।
नयाँ भन्नेहरू जितेर सरकार चलाउनु भयो भने पनि, पुराना भनेर आक्षेप लागेकाहरूले नै फेरि जितेर आउनुभयो भने पनि अनि आजको स्थिति र हिजोको स्थितिमा बाट उहाँहरूले चल्न हामी चाहिँ दिँदैनौँ। त्यसतर्फ चाहिँ सबै मतदाताहरू, सबै नेपालीहरू सजग भएर नै यो चुनावलाई चाहिँ देशको हितमा, अधिकतम देशको हितमा नै प्रयोग हुने, कसैको चाहिँ अनि यो अनि कसैको दाउपेचको, कसैको चाहिँ स्वार्थको चाहिँ गोटीका रूपमा, मोडका रूपमा चाहिँ यो निर्वाचन 82 बन्न नपाओस्। यो राष्ट्रिय स्वाधीनता डगमगाउन नदिने अनि हाम्रो नेपालको नेपाली मौलिक लोकतन्त्रलाई चाहिँ सुरक्षित गर्ने, यसलाई चाहिँ अझ सुदृढ गर्ने र यो व्यवस्थालाई चाहिँ परिमार्जन सहितको नवीकरण गर्ने एउटा ऐतिहासिक मोडका रूपमा चाहिँ यो 82को निर्वाचन सफल हुन सकोस् भन्ने मेरो शुभेच्छा छ।
हस्, समय र संवादको लागि धन्यवाद।
ल, मलाई पनि यो समय दिएर जो आफ्नो विचार प्रकट गर्ने व्यवस्था मिलाउनु भयो, यो व्यवस्थाका निम्ति यो स्टुडियोमा पहिलोपटक बुटोल टिभी, बुटोल टुडे टिभी छ के अरे नाम त यसलाई मैले बुटोल टिभी भनेरै पनि पर्याप्त यसको परिचय खुल्छ भन्ने मलाई लाग्छ। बुटोलको यो सम्भवतः पछिल्लो टिभी भए पनि यो जनताका बिचमा चाहिँ यो प्रभावकारी माध्यम बन्दै गइरहेको छ। यो टिभीलाई पनि, यो टेलिभिजन परिवारलाई सबैलाई चाहिँ हार्दिक शुभकामनासहित मलाई यो विचारको अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
नमस्ते।
दर्शकवृन्द, कार्यक्रम बुटवल बहसमा रहेर आज हामीले पदम कार्कीसँग कुराकानी गऱ्यौँ। उहाँ राष्ट्रिय स्वाधीनताका लागि नेपाली मञ्चका अध्यक्ष पनि हुनुहुन्थ्यो। यही अब हाम्रो घर दैलोमा आइरहेको निर्वाचनकै पेरिफेरीमा रहेर आजको कुराकानी हामीले सुरु गरेका थियौँ। यो कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला।